उपस्थित सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई म राष्ट्रिय स्वतन्त्र पार्टीको निमन्त्रणामा यो ऐतिहासिक देखिने जमघटका लागि उपस्थित भइदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँ उपस्थित एक एक अनुहारमा परिवर्तनको त्यो चाहना स्पष्टसँग झल्किएको छ, ती आँखाहरूमा स्पष्टसँग टल्किएको छ र मलाई विश्वास छ यो भिड के रहेछ भनेर हेर्नका लागि मात्र आएको होइन। यस पटक चाहिँ यो देश र यो देशको अवस्था बदल्नका लागि आएको हो। यो हाजिरी अब यो देश बदल्नका लागि भएको हाजिरी हो। अब मङ्सिरमा भनिएको चुनावमा यसले परिवर्तनका लागि जबरजस्त पाइला चाल्नेछ र अब यो भिड एकै पटक ब्यालेट बक्समा गएर यो मुलुकको परिवर्तनको साक्षी हुनेछ। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु उपस्थितिका लागि। कर्णालीका बारेमा जति भने पनि कम हुन्छ, कर्णालीका बारेमा जति बोले पनि थोरै हुन्छ, तर म यतिखेर त्यो कर्णालीलाई सम्झिरहेको छु जसले परिवर्तनको एउटा जबरजस्त शङ्खनाद गर्यो। आज पनि परिवर्तनका लागि आहुति दिनेहरूको रगत यहाँका गरा गरामा छन् होला, अझै पनि ती रगतहरू आलो छन् होला। त्यहाँ धेरै प्रतिबद्धताहरू भएका थिए, धेरै राता मानिसहरू थिए जसले यो मुलुक बदल्छु भनेर हिँडेका थिए। तास खेल्नेको मुखमा तास कोचिदिने, महिलाहरूलाई विभेद गरेको मान्छेलाई ठाउँको ठाउँ कारवाही गरिदिने र विभिन्न किसिमका विभेद गर्ने, अन्याय गर्नेहरूलाई ठाउँको ठाउँ कारवाही गर्ने त्यो रातो तातो कर्णालीबाट गएका मान्छेहरू आज भोलि भ्रष्टाचारी दुराचारीहरूको घेराबन्दीमा परेका छन्। कहाँ गयो त्यो रगत, कहाँ गयो त्यो जोस, कहाँ गयो त्यो प्रतिबद्धता? म त्यो खोज्न फेरि कर्णाली आएको छु। मलाई थाहा छ कर्णालीलाई आफ्नो राजनीतिको केन्द्र र सुरुवात बिन्दु बनाएर गएकाहरूले आफ्नो बाटो भुले तापनि कर्णालीका जनताले त्यो बाटो भुल्नेहरूलाई कान समातेर सही बाटोमा ल्याउन भुलेका छैनन्। म त्यही अपेक्षा बोकेर कर्णाली आएको छु। मलाई यो पनि विश्वास छ कि यहाँका खोलानाला, यहाँको सुन्दरता, यहाँको माटो अनि यहाँका मानिसहरू, यहाँको युवा मुलुक परिवर्तन गर्नको निमित्त यी सबै कुराहरू पर्याप्त छन् भन्ने कुरामा मलाई कहीँ कतै पनि शङ्का छैन। त्यही आश र भर बोकेर म टेलिभिजनको पर्दाबाट राजनीतिको मैदानमा, चुनावी मैदानमा होमिएको छु। मलाई यही विश्वास छ, हिजो अन्यायमा परेका, अप्ठ्यारोमा परेका, दुःखमा परेका नागरिकहरूको सुनवाई गर्ने थलो बनेको त्यो ठाउँलाई, त्यो दायरालाई फराकिलो पारेर अब एक एक मानिसहरू चुनेर यो देशका समस्याहरूलाई चुनी चुनी समाधान गर्नुको निमित्त ती मानिसहरूको साथ लागेर अब हामीले टेलिभिजनको पर्दामा या कुनै एउटा चोकमा, गल्लीमा होइन, संसदमा पुगेर यो देशको आवाज उठाउनु पर्नेछ। म तयार छु, कर्णाली तयार हो। उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सत्तामा बसेका दलहरू र उनीहरूका क्रियाकलापका बारे विरोध गरेर मात्र राजनीति सुरु त हुने होइन, तर राजनीति गर्नुपर्ने जुन बाध्यता उहाँहरूले सृजना गरिदिनु भयो त्यसका लागि केही मैले भन्नै पर्ने हुन्छ। हामीले कोसिस गरेका थियौँ कि राजनीति सफै होस्, आम मानिसका दुःख पीडाहरू सुनियोस्, बुझियोस्, तर लामो समयसम्म जुन कर्ममा मैले बसेर हेरेँ त्यहाँ हेर्दा आम नागरिकहरूको आफ्नो समस्या, आफ्नो गुनासो सुनाउनका लागि जाने ठाउँ कतै पनि देखिन। आज पनि तपाईँका समस्याहरू सुनाउने ठाउँहरू खोज्नुभयो भने त्यहाँ ढोका लागेको छ, तालचा लागेको छ। तपाईँलाई सोर्स फोर्स नलाइकन ती तालचा लागेका ढोकाहरू तपाईँका लागि खुल्दैनन्। अनि आज पनि यस्ता गीतहरू बनिरहेका छन् कि रेलको बाटो पुग्दैछ रे तिमी बस्ने सहरमा, घुम्ला कहिले मोटर आउला बिजुलीको सहरमा। अब कर्णालीले यो रहर सधैँ रहर बनाउने होइन। यहाँ भएका मानिसहरूलाई चिल्ला सडकमा पुर्याउन सक्षम भएको कर्णालीले अब आफ्ना ठाउँमा, आफ्ना गाउँमा चिल्ला बाटाहरू र विकासका पूर्वाधार लैजान सक्ने आँट गर्नुपर्छ। अब अर्को एउटा आँट कर्णालीले गरोस् कि यहाँ बाचा बाँधेर गएका मान्छेहरू काठमाडौँ भित्र लुटेर नबसुन्। अब तिनलाई गाउँमा बोलाउने र गाउँमा राख्ने अनि त्यो गाउँबाट देश बनाउनका लागि एक एक युवा प्रतिनिधित्व गर्दै सिंहदरबार जाने आँट अब कर्णाली आफैले गरोस्। अब म कसैलाई आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब म कसैलाई कुर्दिनँ। मलाई लामो समयदेखि धेरैले राजनीतिमा आउनुहोस्, टेलिभिजनमा कराएर केही हुन्न भन्नुभएको थियो, तर मलाई थाहा थियो राजनीति मैले जानेको विषय थिएन। म कुरिरहेको थिएँ कोही यस्तो मानिस आओस् जसले यो फोहोरलाई ठिक गर्न सकोस्। मैले आफ्नो ठाउँबाट त्यहाँ भएका फोहोरहरूलाई निरन्तर देखाउँदै गएँ, भन्दै गएँ, देखाउँदै गएँ, तर यस बीचमा मैले त्यसरी आफूले पनि भरोसा गर्न लायक कोही मान्छे आएको देखिनँ। सबै सुविधा थियो, जनताको गुनासोहरू देखाउने ठाउँ पनि खुल्ला नै थियो, तर त्यो गुनासो बढ्दै गयो। यस बीचमा म पनि तपाईँहरू जस्तै कुरिरहेको थिएँ कि कोही आइदियोस् र यो जनताको आँसु पुछिदियोस्, यहाँका समस्याहरू सुनिदियोस् र सुशासन कायम गरोस्। म त्यस्तो मान्छे कुरिरहेको थिएँ, तर अब म कसैलाई कुर्दिनँ। म आफै आएको छु यो मैदानमा होमियोको निमित्त र आफै सुरुवात गरेर यो फोहोर सफा नगरी विश्राम लिन्न। एकपटक मान्छेको मासुको स्वाद पाइसकेको बाघ नरभक्षी हुन्छ अरे। त्यस्तै अहिलेको राजनीतिक दल घुस कमिसनको स्वाद पाएर नरभक्षी भएको छ। नरभक्षी राजनीतिलाई जरैबाट उखाल्न सकेनौँ भने हामी सधैँ गुनासो पोख्ने मात्र भइरहन्छ र अझै पनि रोजगारीका लागि भारतका गल्लीहरूमा नेपालीहरूले आफ्नो पसिना बगाइरहनु पर्ने हुन्छ। कर्णालीले सधैँभरि आफ्नो श्रम सामान्य मूल्यका लागि, बाँच्नका लागि, हातमुख जोड्नका लागि यहाँ मात्र होइन, भारतका गल्लीहरूमा आफ्नो श्रम बेच्न बाध्य भएको छ, त्यहाँ पसिना बगाउन बाध्य भएको छ। आफ्ना जनतालाई विदेशमा श्रम गर्न लखेटेर आफू चैनले आरामले महलमा बस्ने नेतृत्वलाई फेर्नुको अब विकल्प छैन र त्यो यसै पार्टी फेरिनेछ। उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले यहाँबाट आफ्ना समस्या समाधान गर्नको निमित्त, आफ्नो जीवन स्तर उकास्नको निमित्त धेरै मानिसहरूलाई जिताएर पठाउनु भएको छ र मलाई यो पनि थाहा छ कि कर्णालीमा भएका धेरै मानिसहरू विभिन्न राजनीतिक दलहरूसँग आफ्नो आबद्धता राख्न बाध्य हुनुभएको छ। यहाँ आउनुभएका धेरै मानिसहरूले सायद आफ्नो आस्थाको दलका रूपमा विभिन्न दलहरूलाई अँगाल्नु भएको छ होला, उहाँहरूले सदस्यता पनि लिनुभएको छ होला। म जान्दछु, म बुझ्दछु त्यो बाध्यता, किनकि काहीँ न काहीँ नअडिकन, काहीँ न काहीँ टेको नलगाइकन, काहीँ न काहीँ अडेसा नलगाइकन तपाईँलाई बाँच्न सक्ने नै बनाइएको छैन। त्यसैले आफ्नो सुरक्षाको लागि, आफ्नो रोजगारीको लागि भइ पनि आउँदा केही गर्नु, केही कामका लागि तपाईँले कुनै न कुनै दललाई समाउनु पर्ने बाध्यता तपाईँको आएको छ। सम्भवतः तपाईँको घरका छतमा विभिन्न दलका झण्डाहरू पनि फरफराएका होलान्, तर मलाई यति पनि थाहा छ, यो पनि थाहा छ कि त्यो तपाईँको बाध्यता हो। तपाईँको मनले त्यो झण्डालाई तुरुन्तै निकालेर फालेर त्यहाँ देशको झण्डा फरफराउँ कि फरफराउँ भनेर भनिरहेको छ, तर विकल्प नपाएर तपाईँहरू अब के गर्ने होला भनेर बसिरहनु भएको छ। अब तपाईँले सोच्नुपर्ने छैन, अब विकल्प मात्र होइन, संकल्प गरेर राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ र पूर्ण विश्वासका साथ अब तपाईँले देशको नेतृत्व फेर्ने जिम्मेवारी वहन गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। कर्णाली जहाँ युवाहरूको जमात अत्यन्त धेरै छ र मलाई विश्वास छ यहाँ भएका युवाहरूमध्ये कैयौँ यसपटक पहिलो पटक आफ्नो जीवनकै पहिलो भोट गर्दै हुनुहुन्छ। पहिलो पटक आफ्नो भोट गर्नुहुने युवाहरू र सम्भवतः रोग गरिबीका कारण यसै पटक भोट हालिसकेपछि फेरि अर्को पटक भोट हाल्नका लागि जीवित हुने हो कि होइन भन्ने दोसाँधमा रोगसँग लडिरहनुभएका बुवा आमा पनि हुनुहुन्छ। पहिलो पटक भोट हाल्ने र सम्भवतः अन्तिम पटक आफ्नो भोट हुन सक्ने सम्भावना भएका सम्पूर्ण बाबाआमाहरूलाई म यति भन्न चाहन्छु, तपाईँको पहिलो भोट पनि खेर नजाओस्, तपाईँको अन्तिम भोट पनि खेर नजाओस्। यहाँ 80-90 उमेर काटिसकेका बाबाआमाहरू पनि आउनु भएको छ। उहाँहरूलाई आफ्नो जीवनका लागि केही पनि चाहिएको छैन, मलाई थाहा छ। उहाँहरूलाई कुनै लाभ चाहिएको छैन। उहाँहरू यति चाहनुहुन्छ कि म मरेर गए पनि मेरा छोरा नातिले दुःख नपाउन्। तर बाबाआमा यही अवस्थामा तपाईले यदि यो संसार छोडेर जानुभयो र तपाईले यही अवस्थामा आफ्नो मत परिवर्तन नगरी जानुभयो भने तपाईका छोरा नातिहरूको भविष्य तपाईको भन्दा पनि खराब हुने संकेतहरू स्पष्ट देखिएका छन्। त्यसैले बाआमा तथा भाइ बहिनीहरूलाई म यही अनुरोध गर्न चाहन्छु, तपाईको अन्तिम भोट र तपाईको पहिलो भोटले अब यो देशको भविष्य निर्धारण गर्नेछ। त्यो भविष्य निर्धारण गर्नको निमित्त विधिको शासन चाहिन्छ। विधिको शासन कायम गर्नको निमित्त आँट भएको, साहस भएको मान्छे चाहिन्छ, जसले होलाई हो भन्न सकोस्, होइनलाई होइन भन्न सकोस्, विदेशी शक्ति सामु नझुकोस्, आफ्नै जनतालाई मालिक मानोस्। अब त्यस्तो मान्छेको खोजी भएको छ। कर्णाली त्यो ठाउँ हो जहाँ सुत्केरी आमाहरूले डोकोमा उपचारका लागि आउनुपर्ने हुन्छ र कैयौँको बाटोमा नै मृत्यु हुन्छ। तर यहीँका दलका नेता र तिनका आफन्तहरू देशमै सजिलै उपचार हुने उपचारका लागि पनि ठूला विदेशी अस्पतालहरूमा आफ्नो उपचार गर्न गइरहेका छन्। त्यो दृश्य, त्यो निर्लज्ज दृश्य हामीले हेरिरहेका छौँ। र मलाई कुनै आपत्ति छैन, कुनै शीर्षस्थ नेताले, उसको परिवारले, उसका आफन्तले विदेशका ठूला ठूला 5 तारे भन्दा पनि सुविधा सम्पन्न अस्पतालमा आफ्नो ज्यान बचाउन्, मलाई त्यसमा आपत्ति छैन। तर यहाँका आमा दिदीबहिनीहरूको ज्यान बच्नु पर्यो, यहाँ अस्पताल बन्नु पर्यो। तपाईँ बाँच्नुहोस् र हामीलाई पनि बचाउनुहोस्। हामीलाई मारेर निरन्तर बाँच्ने तपाईँको चाहना अब पुरा हुन सक्दैन, किनकि अब युवाहरू जागिसकेका छन्। गाउँ गाउँमा अस्पताल बनाउँछु भनेर चुनावी घोषणा पत्रमा लेखिएको एक एक अक्षरको हिसाब यसपटक लिएन भने कहिल्यै पनि लिन पाउने छैनौँ। म यो अस्पताल कर्णालीमा हामीले बनाएको राजकोट अस्पताल, त्यसको भाग खोज्न, त्यसको ब्याज मार्फत भोट माग्न आएको होइन, तर एउटा अस्पताल बनाएर पूर्ण नहुने रहेछ त्यो अनुभव भने साट्न यहाँहरू समक्ष आएको छु। डाक्टर मुकुल ढकालले भर्खरै उहाँहरूले भन्नुभयो कि कुन आपद विपदमा हामीले दुर्गममा अस्पताल बनायौँ। एउटा अस्पताल बनाउनको लागि यति धेरै समय लाग्यो, जहाँ हामी त्यो अस्पताल बनाउन सङ्घर्ष गरिरहेका थियौँ, स्रोत जुटाइरहेका थियौँ, सरकारसँग हार गुहार गरिरहेका थियौँ। त्यही बेलामा अस्पताल बनाएर मान्छे बचाउन खोज्दा पनि हाम्रो चरित्र हत्या गर्दै हामीलाई बदनाम गराउनको निमित्त मानिसहरू लागि परिरहेका थिए। मानिसहरू पापको त्यति ठूलो पराकाष्ठामा पनि प्रवेश गर्न सक्दा रहेछन् भन्ने कुरा हामीले अस्पताल बनाउँदाखेरि थाहा पायौँ र यसलाई शिक्षाका रूपमा लियौँ। र मैले आज के तथ्याङ्कका लागि, तपाईँको जानकारीका लागि केही जानकारी लिएर आएको छु। मैले सोधेँ हामीले के गरेछौँ त्यो अस्पताल भनेर। मलाई थाहा भयो 8956 जना बिरामीको हामीले उपचार गरेछौँ, 3872 जना महिलाहरूको उपचार भएछ, 3902 जना पुरुष अनि 1182 बाल बालिकाहरूले त्यो एउटा अस्पतालबाट उपचार पाएछन्। मलाई यो सुन्दा गर्वको महसुस भएको छ कि भिडियो एक्सरे सेवा 3572 मानिसले लिएछन्, एक्सरे सेवा 2528 जनाले र हेलिकप्टरबाट 7 जनाको उद्धार भएछ, अनि ल्याब परीक्षणबाट 3230 मान्छेले लाभ लिएछन्। म नगरकोटमा जन्मिएको मान्छे, म जन्मिएको ठाउँ नगरकोट, काठमाडौँबाट 1-1.5 घण्टाको दूरीमा दर्जनौं अस्पताल छन्। सम्भवतः कालीकोटमा मलाई उपचार गर्न आउनुपर्ने बाध्यता छैन होला, किनकि म काठमाडौँमा भएको मान्छे, काठमाडौँमा भएका मानिसहरूका लागि धेरै अवसर छ, चोकै पछि अस्पताल छन् र पैसा भएका मानिसहरूका लागि त घरमै डाक्टरको चाकरी पनि हुने गर्दछ। नगरकोटमा जन्मिएको मान्छेलाई कालीकोटमा आएर अस्पताल बनाउनु पर्ने कुनै पनि बाध्यता थिएन। तर मैले जब थाहा पाएँ डाक्टर मुकुल ढकालले प्रस्ताव लिएर आउनुभयो, उहाँ आफै क्यान्सर रोग जितेर अगाडि बढ्नु भएको मानिस र मलाई डाक्टर मुकुल ढकालले भन्नुभयो कि यदि मसँग पैसा थिएन भने सायद म बाँच्ने थिइनँ होला। मैले क्यान्सरलाई जितेँ तर उपचार गर्ने पैसा म र मेरो परिवारसँग थियो, त्यस कारणले म जिउँदो भएँ। तर कर्णालीमा देशका यस्ता दुर्गम ठाउँहरू छन् जहाँ सामान्य उपचार नपाएर, प्राथमिक उपचार नपाएर मानिसहरूको मृत्यु हुन्छ। त्यसपछि यो प्रस्ताव र त्यो ठाउँ हेर्नको निमित्त म कालीकोट पहिलो पटक आएँ र कालीकोटको अवस्था बुझ्दाखेरि मलाई लाग्यो देश यति धेरै समस्याग्रस्त रहेछ कि प्राथमिक उपचारका लागि पनि मानिसहरूले सामान्य उपचार नपाएर ज्यान गुमाउनु पर्ने रहेछ। यसै दिन त्यहीँ बसेर हामीले निर्णय गर्यौं कि आफूले सकेको गर्ने र देशभरि र संसारभरिका नेपालीहरूको सहयोग लिएर हामी तोकेको समयमा भनेको समयमा कालीकोटमा एउटा अस्पताल बनाउने हामीले भन्यौं र हामीले बनायौं र हामीले गर्यौं। अब एउटा अस्पताल वा एउटा विद्यालयबाट केही हुने रहेनछ। अब देशैभरिका लागि सबैले उत्तिकै सुविधाका साथ स्वास्थ्य उपचार पाउन सक्ने वातावरण बनोस् भन्नका लागि हामीले नीति निर्माण तहमा पुग्नै पर्ने हुन्छ र हामीलाई धेरैले सोध्ने हुन्छ, तपाईँहरू कसरी देश बनाउनुहुन्छ, के गरी तपाईँहरूले अगाडि बढ्नुहुन्छ र यो बेथितिलाई कसरी सक्नुहुन्छ। मैले सधैँ भन्दै आइरहेको छु, एउटा आँटिलो र साहसिलो मान्छे हुने बित्तिकै उसले चाह्यो भने रातारात भ्रष्टाचारीहरूको भागा भाग हुन सक्छ र त्यो आँट कसैसँग छैन भने मसँग छ। 6 वर्षसम्म टेलिभिजनमा भ्रष्टाचारी, बलात्कारी, घुसखोरीहरूलाई देखाउँदा प्रत्येक दिन प्रत्येक क्षण मृत्युलाई आँखा अगाडिबाट हेरेको छोरो मान्छे हुँ, कसैसँग डराउन्न। मैले आफ्नै आफन्त परिवारहरूको दबावलाई पनि कहिल्यै पनि शिरमा लिइन, कहिल्यै पनि त्यसलाई टेरिन। कैयौं मान्छेहरूका विरुद्ध मैले कार्यक्रमहरू बनाउनु पर्ने हुन्थ्यो, त्यसमा कैयौं आफन्त नातागोताहरूको पनि नाम आउँथ्यो, यो नगरिदिनुहोस्, त्यो नदेखाइदिनुहोस्, यो लाभ लिनुहोस्, यसरी यो पैसा लिनुहोस् अथवा यसो गर्नुहोस् भन्ने आउनेहरूलाई तिनकै अनुहार टेलिभिजनमा देखाए, तर म विचलित भइन। हप्तामा जम्मा 3 घण्टा प्रस्तुत गरेको त्यो कार्यक्रमका माध्यमबाट सयौं चेलीहरूले आफ्नो आँसु पुछ्न पाएका छन्। कैयौं भ्रष्टाचारीहरू अहिले पनि जेलमा बसिरहेका छन् र कैयौं वैदेशिक रोजगारमा जाने युवाहरूलाई ठग्नेहरू कुन दुलोमा लुकेका छन् थाहा छैन। एउटा कार्यक्रमका माध्यमबाट कसैसँग नडराइकन गर्न सक्ने यो साहस र आँट बोकेर अब जब हामी सिंहदरबारमा बस्नेछौँ, याद गर्नुहोला, नोट गर्नुहोला, नबिर्सनुहोला, मैले बिर्सिएँ भने पनि सम्झाउनुहोला, एक एकलाई ठेगान लगाउनेछौँ र सक्छौँ, हामी गर्नेछौँ। यो बाचा मैले यो हजारौंको भिडमा उभिएर गरेको बाचा हो। यो बाचा यो भिडलाई मात्र होइन, सामाजिक सञ्जालको माध्यमबाट विश्वभरि हेरिरहनुभएका सम्पूर्ण नेपालीहरूलाई गरेको बाचा हो। र यो बाचा पूरा गर्नको निमित्त कुनै वाद निकाल्नु पर्दैन, कुनै सिद्धान्त छाट्नु पर्दैन, कुनै दर्शन निकालिराख्नु पर्दैन, मात्र एउटा साहस र आँट चाहिन्छ। त्यो साहस र आँट बोकेर टाउकोमा कफन बाँधेर हामी कोहीसँग नझुक्ने भनेर कसम खाएर हिँडेका हौँ। त्यही कसम बाँध्नुको निमित्त तपाईँहरू समक्ष आएको छु र मलाई विश्वास छ, त्यही विश्वासको जगमा तपाईँहरू आज यहाँ उपस्थित हुनुभएको छ। राजनीतिक दलका विभिन्न भाषणहरूमा पनि म यस्तै हुल देख्छु, यस्तै मानिसहरूको उपस्थिति देख्छु, यस्तै आवाजको ताली र सिटीहरू सुन्छु अनि मलाई कहिलेकाहीँ निराश हुन पनि मन लाग्छ के सधैँ सबै दलका मानिसहरूका लागि मानिसहरू यसै गरी आइरहने हुन् त, यसै गरी आउने र सबैका लागि त्यो ताली सबैका लागि उपलब्ध सार्वजनिक ताली हो, त्यो माया, त्यो सद्भाव, त्यो उपस्थिति सबैका लागि हो कि मेरो लागि चाहिँ फरक हो भन्ने कुरा सोध्छु। तर जब यो हुलमा युवाहरू देख्छु, यो हुलमा वृद्ध बाबाहरू देख्छु र यो हुलमा आँखामा मनमा त्यो विश्वास देख्छु, तब मलाई विश्वास हुन्छ यो हुल कसैले मासु देला कसैले रक्सी देला भनेर आएको हुल होइन, यो हुल यो देश फेर्न आएको हुल हो। यहाँ उपस्थित र हरेक ठाउँमा उपस्थित हरेक जमातको आँखामा आँखा जुलाएर आज जसरी म उभिएको छु, भोलि त्यसै गरी उभिन सक्ने साहस बोकेर मात्र म राजनीतिको मैदानमा होमिएको हुँ। आज यसै गरी म भन्दा पनि चर्का भाषण दिने मानिसहरू आज बिचौलियाहरूबाट घेरिएका छन्, भ्रष्टभन्दा भ्रष्ट भएर बसेका छन्। 4-5 जना मिलेर राज्यको ढुकुटीमा रजाई गरेका छन्। तर रजाई गरेका मानिसहरूले जति विरोध सुने पनि त्यसलाई नसुनो झैँ गर्ने भएका छन्। र यहाँमध्ये धेरैजनाले त्यस्तै केही मानिसहरूलाई भोट दिएर पठाउनु भयो होला, भोट त हाल्नुभयो होला, तर भोट सँगसँगै कानमा तेल पनि हाल्नुभयो होला। अब कानमा तेल होइन, कानमा घन्टी बजाउनु पर्नेछ। भोट दिएर पठाइसकेपछि जब त्यो भोटको जवाब खोजिँदैन, तब भोटको जवाब नखोजेपछि सत्तामा पुगेर आम जनतालाई जे गरे पनि हुन्छ, जसो गरे पनि हुन्छ भनेर मानिसहरूले आम जस भोटरहरूलाई, आम मतदाताहरूलाई नै व्यवस्था गर्ने जुन परिपाटी छ, राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो परिपाटीलाई खारेज गर्ने निर्णय गरेको छ। तपाईँलाई लाग्दो हो यो देशमा कैयौँ दल खुले, कैयौँ नेता आए, यो अर्को आयो, के फरक पर्ला भन्ने तपाईँलाई लाग्दो होला। हरेकले आफूलाई फरक छु, हरेकले आफूलाई अलग छु भन्ने गर्दछन्। म तपाईँलाई आफ्नो विगत सम्झाउन चाहन्छु। देशकै सबैभन्दा बढी विवादास्पद विषयहरूमा कार्यक्रम सञ्चालन गरेर मन्त्री प्रधानमन्त्रीदेखि विभिन्न घुसकाण्डहरूलाई सार्वजनिक गरेर चेलीहरूलाई दुःख दिने, युवाहरूलाई दुःख दिनेहरूलाई कार्यक्रम मार्फत देखाएर निरन्तर प्रस्तुत गरिरहँदा आजसम्म पनि, आजका दिनसम्म पनि मेरा विरुद्ध संसारको कुनै पनि अदालतमा एउटा पनि मुद्दा परेको छैन। साहस कसैसँग पनि छैन। हो, त्यही साहस र त्यही आँट बोकेर हामी केही साथीहरू मिलेर अब यो देश परिवर्तन गर्नुपर्छ भनेर निस्किएका हौँ। टेलिभिजनको पर्दामा बेथितीको पर्दाफास गर्दा गर्दा हामी थाक्यौँ। त्यो जिम्मेवारी हामीले आउँदो पुस्तालाई दिएका छौँ। मलाई विश्वास छ आउँदै गरेको त्यो पुस्ताले त्यो जिम्मेवारी वहन गर्नेछ र हामी राजनीतिको यो मैदानमा होमिएका छौँ। यतिखेर हामीलाई होसियार गराउने काम तपाईँहरूको हुनेछ। मलाई विश्वास छ यसपटक हाम्रो यात्रा सिंहदरबारमा पुगेर, संसदमा पुगेर मात्र विश्राम लिनेछ। म यो कुरामा विश्वस्त हुन चाहन्छु र त्यतिखेर तपाईँहरूले अघिल्लो पुस्ताका नेताहरूलाई जस्तो जे भन्यो त्यसमा होमा हो नगर्नुहोला, होइन भन्न सक्नुहोला। यसै गरी बाटा कसेर यही हलमा योभन्दा दोब्बर मान्छे खडा हुनुहोला र खबरदारी गर्नुहोला। हामी त्यस्ता जनताको प्रतीक्षामा छौँ, हामी त्यस्ता मतदाताको प्रतीक्षामा छौँ जसले मत हालेर, हामी त्यस्ता मतदाताको प्रतीक्षामा छौँ जसले मत हालिसकेपछि कानमा तेल होइन कानमा घन्टी बजाओस्। अबको पुस्ताले आफ्नो नेतालाई प्रश्न गरोस्, अबको पुस्ताले आफ्ना नेतालाई प्रश्न गरोस्। आज यो देशका एक एक राजनीतिज्ञहरू हिजोका दिनमा जस्ता थिए त्यस्ता छैनन् र यिनले कुनै प्रमाण पनि छोडेका छैनन्। तपाईँलाई म बताउँ, सञ्चार माध्यमको केन्द्रमा बस्दा जुन किसिमका क्रियाकलापहरू मैले देख्न भोग्न पाएँ, केही देखाउन सकेँ, तर सबै देखाउन सकिएन, किनकि यिनले प्रमाणहरू नष्ट गरेर कसरी राज्य कोषको दोहन गर्ने भन्ने कुरा राम्ररी सिकिसकेका छन्। कसैले प्रमाणित गर्न नसक्ने तर सबैलाई थाहा भएको नाङ्गो नाचको यो श्रृङ्खलालाई यसपटक रोक्नै पर्छ र यो नरोक्नु हो भने हामी रोक्नेछौँ। आज यत्रा ठुला ठुला काण्डहरू देशमा भएका छन्। यी सबै काण्डहरू भइरहँदा यदि कुनै हिम्मतिलो मान्छेको सरकार हुँदो, एउटा हिम्मतिलो मान्छे अख्तियारमा हुँदो, एउटा हिम्मतिलो छाती भएको मान्छे सम्पत्ति शुद्धिकरणमा हुँदो, अथवा एउटा हिम्मतिलो साहसी मान्छे प्रधानमन्त्री हुन्थ्यो भने भ्रष्टाचारका ती सम्पूर्ण फाइलहरू लुकेर बस्दैनथे, गौडा गौडामा आफ्ना कार्यकर्ता भर्ना भर्ती गर्दैनथे। तपाईँलाई थाहा छ, आज यो देशमा प्रधान न्यायाधीशको मुद्दा पेन्डिङमा छ। प्रधान न्यायाधीशमाथिको महाअभियोगको मुद्दा पेन्डिङमा राखिएको छ। बालुवाटारको जग्गा प्रकरणको मुद्दा किनारा लागेको छैन। आफूलाई फाइदा हुने हकमा यत्रा ठुला ठुला काण्डमा चुपचाप रहने राजनीतिक दलहरू कोही पनि यो देशमा विपक्ष छैनन्, किनकि एउटाले मात्र होइन सबले मिलेर राज्य कोषको दोहन गरिसकेपछि कारवाही गर्ने आँट र साहस कसैको हुँदैन। किनकि मैले केही कारवाही गरेँ भने मलाई पनि कारवाही गर्छ भनेर जब सत्ताबाट कर मार्नुहुन्छ सबैजनाले त्यसको भाग लिनका लागि जनतालाई छुट्याउने काम मात्र गरिरहेका छन्। यदि आँटिलो साहसिलो कोही मान्छे हुन्थ्यो भने आज न्याय माग्न जनताहरू सञ्चार माध्यमको ढोकामा रुँदै जाँदैनथे, अदालत जान्थे। तर अदालत के छ हामीले देखेका छौँ। राज्यका विभिन्न निकायहरूलाई निकम्मा बनाएर आफ्ना मान्छेहरू भर्ती गराएको यो बेथितीको श्रृङ्खला हेरिरहन अब नेपाली जनताहरू बाध्य छैनन्। मैले बारम्बार नयाँ युवाहरूलाई र स्वतन्त्र वा गैर दलीय साथीहरूलाई आउनु सँगै हिँडौँ भनेर आह्वान गर्दै आएको छु। म कर्णालीमा पनि केही आह्वान गर्न आएको हुँ। हामी काठमाडौँबाट आउँदाखेरि आधा दर्जनभन्दा पनि कम मान्छेहरू थियौँ, केही मानिसहरू मात्र हामी यहाँ आएका थियौँ। हामीसँग यहाँ सम्पर्क गर्ने केही शुभेच्छुक बाहेक कोही पनि हुनुहुन्न थियो। हामीलाई थाहा थिएन कि हामी कसरी अगाडि बढ्नेछौँ। प्रदेश भेला गर्नु छ, प्रदेशमा रहेका दाजुभाइ दिदीबहिनीहरूसँग भेटघाट गर्नु छ र पार्टी विस्तारको कार्यक्रमलाई अगाडि बढाउनु छ भन्ने हामीलाई थाहा थियो। तर हामीसँग कोही पनि हुनुहुन्न थियो, मात्र काठमाडौँबाट आएका केही आधा दर्जन जति मान्छे। तर हाम्रो प्रतीक्षामा यसरी सयौं हजारौं साथीहरू हुनुहुँदो रहेछ भन्ने थाहा पाउँदा हामीलाई लाग्यो कि अब कर्णाली फेरिनेछ। कर्णाली फेर्ने क्रमको सुरुवात सजिलोसँग हुनेछ। यसपटक कर्णालीले आफ्नो भोट फेर्नेछ, आफ्नो मत फेर्नेछ, त्यसपछि भाग्य फेर्नेछ। यहाँ उपस्थित यो भिड हेर्नका लागि मात्र आएको भिड होइन, फेर्नका लागि आएको भिड हो। हेर्न होइन, फेर्न जम्मा भएको यो भिड तपाईँहरू हुन्। र यो प्रमाणित गर्नको लागि अब हामीसँग धेरै समय छैन, थोरै समय बाँकी छ। र केही मानिसहरूले राज्यबाट अघि मैले भने जस्तै बाघले मानिसको स्वाद चाखेर नरभक्षी भए जस्तै राष्ट्रको ढुकुटीबाट तर मारेर नरभक्षी भएका छन्। तिनले हत्तपत्त सत्ता र शक्ति छोड्दैनन्। फुटेकाहरू जुटेर गठबन्धन गरेर भए पनि त्यो ठाउँ, त्यो कुर्सी र त्यो दोहन छोड्ने छैनन्। तर तिनलाई त्यहाँबाट निकाल्ने जिम्मा तपाईँलाई सुम्पिएर म काठमाडौँ जान्छु। किनकि मैले हाल्ने एउटा मात्र भोट हो, तपाईँहरू सबैको भोट जोडियो भने मात्रै बेइज्जतीको यो श्रृङ्खला बन्द हुनेछ र तपाईँले हाल्ने मतले बाहेक तपाईँको भाग्य बदल्ने अर्को शक्ति छैन। यस अर्थमा म हात जोडेर यहाँहरूलाई बिन्ती गर्न आएको छु। यस पटक हामीले हाम्रो मत फेर्न सकेनौँ भने फेरि अर्को 5 वर्षका लागि हामीले यही सुनिरहनु पर्नेछ। र मलाई थाहा छैन यसरी आफ्नो सुविधा सम्पन्न जीवनबाट बाहिर निस्किएर अर्का रवि लामिछानेहरू आउँछन् आउँदैनन्, मुकुल ढकालहरू आउँछन् आउँदैनन्, वा अन्य स्वतन्त्र उम्मेद्वारहरू हर्क बालेनहरू आउँछन् कि आउँदैनन्, गोपी हमालहरू आउँछन् कि आउँदैनन्, मलाई थाहा छैन। आएका छन्। अब आएका यी मानिसहरूलाई विश्वास गरेर यस पटक नै हामीले परिवर्तनको शङ्खनाद गर्न सक्यौं भने विश्वले नै एउटा सन्देश पाउनेछ र हाम्रो भाग्य लुटिएको हो, हामीलाई हेपिएको हो, जे गरे पनि फरक पर्दैन भनेर हामीमाथि जुन अन्याय निरन्तर गरिरहेको छ त्यो अरू कसैले नगरेको, कसैले गरेको होइन, हामीले नै भोट दिएर पठाएको मान्छेले गरेको हो। अब उसलाई फिर्ता बोलाउनु छ, ससम्मान फिर्ता बोलाउनु छ र यहाँबाट नयाँ नेतृत्व चयन गर्नु छ। त्यस्तो मान्छेलाई अब हामी यहाँबाट पठाउनेछौँ जसले कर्णालीको मर्म बुझेको होस्, जसले यहाँका प्राकृतिक स्रोत साधनको महत्व बुझेको होस्, यहाँको गरिबी देखेको होस्, यहाँको पीडा बुझेको होस्, यहाँका पूर्वाधारहरू कसरी बनाउन सकिन्छ भन्ने जानेको होस्। अब मात्र जान्नेलाई छान्ने, यसपटक कर्णाली फेरिनेछ, किनकि यसपटक कर्णालीले भोट फेर्नेछ। विभिन्न आन्दोलनमा आफ्नो ज्यान उत्सर्ग गर्ने यी तमाम शहीदहरूप्रति म नतमस्तक भएर श्रद्धा अर्पण गर्न चाहन्छु। यी शहीदहरूले तातो गोली अगाडि बढेर छातीमा खाएको केही मान्छेहरूलाई यो देश लुट्ने लाइसेन्स दिनका लागि होइन। तिनले हाम्रो भविष्यका लागि गोली खाएका हुन्। तिनले हाम्रा छोरा नाति र नातिनाहरूको भविष्य राम्रो हुन्छ भनेर गोली खाएका हुन्। मर्ने रहरले लहरमा गोली खाएर ज्यान गुमाएका होइनन्। यदि हामीलाई यो कुराको महसुस छ, देशमा आएका यी सम्पूर्ण परिवर्तनलाई हामीले अब संस्थापन गर्नु छ भने, अब आएका परिवर्तनहरूलाई व्यवस्थापन गर्नु छ भने अब त्यो सम्मान हामीले देखाउनु पर्ने बेला आएको छ। जति पनि राजनीतिक दलहरूले तपाईँहरूको भोट लिएर गएर जे जस्तो किसिमको व्यवस्थालाई बदनाम गराउने काम गरे, अब तिनीबाट गुनासो गरेर अथवा तिनलाई गाली गरेर समय खेर फाल्ने बेला भएको छैन। अब हामीले मौका पाउँदैछौँ। मलाई विश्वास छ आज भोलि नै निर्वाचनको मिति तय हुनेछ। निर्वाचनको मिति तय भएसँगै तपाईँहरूले हाम्रो तर्फबाट घन्टी बजाउनु पर्नेछ। तपाईँको ठाउँ ठाउँ, गाउँ गाउँ, टोल टोलमा हामी पुग्न सक्छौँ सक्दैनौँ थाहा छैन, तर यो आवाज र यो आक्रोश अनि यो चाहनालाई तपाईँले लिएर जानुपर्नेछ। तपाईँहरू एकजनाको हातमा आज मैले घन्टी मार्फत सन्देश दिएको छु। त्यो सन्देश गाउँमा पुर्याइदिनु होला। गाउँमा भएका बा आमा दाजुभाइ दिदी बहिनीहरूलाई भनिदिनु होला कि अब समय फेर्ने बेला आएको छ, घन्टी बजाउने बेला आएको छ। तपाई मार्फत म यो सन्देश गाउँ गाउँसम्म पुगोस् भन्ने चाहन्छु र त्यो गाउँ गाउँसम्म पुगेको सन्देशले आउने बेलामा अब चाँडै आउँदै गरेको निर्वाचनमा परिणाम बदल्नेछ भन्ने विश्वास मैले यहाँ समक्ष लिएको छु। उपस्थित जनसमुदाय, आज प्रदेश भेलाको अर्को सत्रको कार्यक्रम केही वर्षपछि सुरु हुन्छ। त्यो बन्द सत्र हुनेछ। मलाई थाहा छ यहाँ आउनुभएका तपाईँहरू कोही पहिलो पटक भोट हाल्दै हुनुहुन्छ भने कोही लामो समयदेखि विभिन्न राजनैतिक दल अथवा विभिन्न कारणले आफ्नो राजनीतिक दल पनि फेर्दै फेर्दै यहाँसम्म आइपुग्नु भएको छ। मलाई थाहा छ, मलाई तपाईँहरूप्रति केही पनि गुनासो छैन। यस्तै तातो र राहतो भाषण गरेका मान्छेहरूलाई पत्याउने तपाईँको यसमा केही पनि दोष छैन। अब तपाईँले परिवर्तन चाहनु भएको भन्ने कुरा हामीले महसुस गरेका छौँ र आज हामीले एउटा प्रदेश समिति बनाउनेछौँ जुन तदर्थ समिति हुन्छ। त्यसमार्फत जिल्ला समितिहरू पनि बन्नेछन् जसमा तपाईँको सहभागिता हुनेछ। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना परिवारका सदस्यहरू चिन्दैन, आम सर्वसाधारण र क्षमतावान मान्छे मात्र चिन्छ। त्यसकारणले हामी हाम्रा मान्छे होइन, राम्रा र यहीँका मान्छे खोज्दै यहाँ आएका छौँ र कर्णालीको नेतृत्व यही हलभित्र छ भन्ने कुरामा मलाई पुरै विश्वास छ। आजको प्रदेश भेलाले यो हलबाट त्यस्ता मानिसहरू चुनोस् जसका विरुद्ध अब यसरी जमघट हुने दिन कहिल्यै पनि नआओस्। त्यस्ता मान्छेहरू चुन्न कर्णाली सक्षम हुनेछ भन्ने मैले विश्वास लिएको छु। र विभिन्न राजनीतिक दल हुँदै यहाँसम्म आइपुग्नुभएका जति पनि आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू सम्भवतः आजबाट हामीसँग औपचारिक रूपमा काहीँ न काहीँ कुनै न कुनै समिति मार्फत जोडिनुहुनेछ। उहाँहरूलाई मेरो एउटै अनुरोध विभिन्न कार्यक्रममा गर्दै आएको छु, यदि यो दल नयाँ हो, यसले केही न केही मत ल्याउला, काहीँ न काहीँ पद पाइएला भन्ने लोभ मनमा बोकेर अब चाहिँ यतापट्टि सर्नुपर्छ होला भनेर तपाईँ सर्न आउनु भएको हो भने यहाँ नसर्नु होला, घरै बस्नु होला। तपाईँको स्वार्थ पूर्ति गर्दैन राष्ट्रिय स्वतन्त्र पार्टीले। तर होइन, आफू यस अगाडि संलग्न भएको दलभित्र बेथिति भयो, त्यो बेथिति मैले चिर्न सकिनँ। म मेरो र मेरो परिवारको उत्थानका लागि होइन, सम्पूर्ण कर्णालीको लागि त्याग गर्न आएको हुँ भन्ने कोही हुनुहुन्छ भने मात्र हाम्रो पार्टीमा तपाईँलाई स्वागत छ। र राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टीलाई योगदान दिएका मानिसहरूको खोजी गरिरहेको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीले देशलाई योगदान दिने मानिसहरूको खोजी गरिरहेको छ। पद पाइन्छ भन्ने लोभमा यदि पार्टी प्रवेश गर्ने अथवा पार्टीमा सहभागी हुन चाहनुहुन्छ भने खबरदार, आजैबाट हाम्रो नाम नलिनुहोला। हामी थोरै मानिस बसेर पनि यो देश बनाउँछौँ, जसरी पनि बनाउँछौँ। मलाई कैयौँ मान्छेले सोध्नुहुन्छ, कति धेरै मान्छेहरू छन्, तपाईँ किन कुरा गर्नुहुन्न, किन वार्ता गर्नुहुन्न, किन एक्लै हिँडिरहनु भएको छ, अन्य मान्छेहरू किन जोडिनुहुन्न भनेर मलाई भन्नुभएको छ। मैले विभिन्न मानिसहरूसँग कुराकानी वार्ता नगरेको होइन, विगत 3 वर्षदेखि म यही काममा लागिरहेको छु। तर जो मान्छे मलाई यो पद दिने भए मात्र आउँछु भन्छ, म यो पार्टीको जीवन रहेसम्म र मेरो जीवन रहेसम्म त्यस्ता मानिसलाई यो पार्टीमा प्रवेश गर्न दिन्न। हो, तर जसले काम गरेर जनताको सेवा गरेर जनता रिझाएर दिनरात जनताको घरमा, जनताको झुप्रोमा, जनताको दुःख सुखमा साथ दिन्छ, जो काठमाडौँ र सुर्खेत होइन विभिन्न ठाउँका घर घरमा पीडा परेका नागरिकको सहयात्री भएर जो मान्छे हिँड्न सक्दछ, त्यस्ता बाहेक मानिसहरूलाई उनीहरूको प्रगतिको लागि राष्ट्रिय स्वतन्त्र पार्टी उनीहरूको लाभको भर्याङ कहिल्यै हुन दिने छैन। आज यही हलबाट म स्पष्ट पार्न चाहन्छु कि तपाईँले आफूले ठाउँ ओगट्ने भन्दा पनि कोही पनि मानिस यदि क्षमतावान छ भने उसका लागि सङ्घर्ष गर्नुहोला। आफ्ना लागि धेरै लडियो, अब जान्ने मान्छे छान्नका लागि तपाईँहरू हामीलाई मद्दत गर्नुहोला। हामी धेरै जान्नेछौँ, हामीलाई सर्वज्ञ भन्दा पनि फरक पर्दैन। हामीलाई भुसको थुप्रोमा हराएको सियोदेखि समुद्रमा हराएको टाइटानिकसम्मको ज्ञान छ, तर त्यो ज्ञानलाई केही बेर पर राखौँ र विषयगत ज्ञान भएको मानिसलाई छानौँ र यसपटक हामीले हाम्रो भाग्य बदल्नु छ। यसकारणले हामी त्यस्ता मानिसहरूको खोजीका लागि कर्णाली आएका हौँ जो दल बदल्दै राज्य कोषमा कर मार्न पाइन्छ भन्ने आश र लोभले यहाँ जम्मा भएको छैन, जो साँच्चै नै कर्णालीको भाग्य बदल्छु भनेर आएको छ। हामी त्यस्ता मान्छेहरूको खोजी गरिरहेका छौँ र मलाई विश्वास छ कर्णाली त्यो खोजीमा हामीलाई मद्दत गर्न सफल हुनेछ। यो हलमा बस्नुभएका अटाई नअटाईमा आउनुभएका दाजुभाइ दिदीबहिनीहरू, म राजनीतिमा भर्खरै प्रवेश गरेको मान्छे, राजनीतिक दलका मान्छेहरूले यो र यस्ता मञ्चमा कस्ता कस्ता बाचा गरे, कस्तो कस्तो राजनीति गरे, के के सुनाए, के के बाचा बाँधे, त्यो मलाई थाहा छैन। तर म त्यो राजनीति गर्न चाहन्न जुन राजनीतिले जनतालाई झुक्क्याउँछ। म त्यो राजनीति गर्न चाहन्न जुन राजनीति गर्दा जनताले को दुःख कहिल्यै पनि कम हुँदैन। त्यस्तो राजनीतिबाट जनतालाई सुकाउने, जनतालाई सुविधा हुने, जनताको घरमा र जनताको मर्म बुझ्न सक्ने राजनीतिको अभ्यास सुरु गर्न म आएको छु। मेरो भाषणभित्र यी शब्दभित्र के रह्यो म जान्दिनँ, तर मेरो भावना तपाईँसँग जोडिएको छ। 5-6 वर्षसम्म आम सर्वसाधारणहरू के दुःख पोख्न आए, त्यो दुःख हर्न सक्ने क्षमता बोकेर म राजनीतिमा आएको छु। म देश बेच्न, खोला नाला बेच्न, पद बाँड्न, आफन्तको भर्ती गर्नको लागि राजनीतिमा आएको होइन। यस अर्थमा म तपाईँको सहयात्री हुन चाहन्छु, तपाईँको दुःखको साथी हुन चाहन्छु र त्यस्तै टिम बोकेर आउन चाहन्छु। एक्लै म छैन, तर यस्ता साथीहरूको साथ लिएर आउने योजना र तयारीमा छु, जसलाई सम्भवतः तपाईँले देखेको चिनेको नहुन सक्छ। सामाजिक सञ्जालमा विभिन्न माध्यमहरूमा देखिएका चिनिएका थोरै केही अनुहारहरू छन्, यी सबै सँगै आइदिए हुन्थ्यो भन्ने तपाईँहरूको चाहनालाई मैले बुझेको छु। तर म त्योभन्दा पनि भित्र गएर एक क्षमतावान त्यस्ता युवाहरूको खोजीमा छु जो साँच्चै नै आफ्नो क्षमताले यो देशको भविष्य बदल्न सक्छन्। ती मानिसहरू आजभोलि काहीँ नदेखिएका पनि हुन सक्छन्, तर भोलि हामी देखाउँछौँ कसरी राम्रा हुन् भन्ने कुरा तपाईँको अगाडि छर्लङ्ग पार्नेछौँ र स्पष्ट रेखा कोरेर ती मानिसहरूलाई बोकेर हामी सरकारमा जानेछौँ। यो विश्वास हामीलाई छ र त्यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीले खडा गरेका मानिसहरूलाई प्रश्न सोध्नुहोला र तिनले दिने जवाबमा चित्त बुझाउने होइन, तिनले समाधान कसरी दिन्छन् भन्ने कुरा बुझ्नुहोला। म यहाँहरूलाई यही अनुरोध गर्न चाहन्छु र यहाँ उभिएर मैले संसारभरबाट हामीलाई राजकोटमा अस्पताल बनाउन सहयोग गर्नुभएका साथीभाइहरूलाई सम्झनै पर्ने हुन्छ। हाम्रो सानो प्रयास तर तपाईँहरूको धेरै ठुलो सहयोगले अस्पताल बन्न सक्यो। आज त्यो अस्पतालमा हामीले पहल गर्यौँ होला, तर तपाईँहरूले आफूले बनाएको पसिनाको एक एक जम्मा गरेको एक एक रुपियाँ सानोदेखि ठुलो आफ्नो दक्ष र क्षमताले मद्दत गर्नुभएको हो। तपाईँले गर्नुभएको त्यो मद्दतले कैयौँको ज्यान बचेको छ। त्यो सम्पूर्ण श्रेय म संसारभरिबाट हामीलाई विश्वास गर्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरूलाई दिन चाहन्छु। विभिन्न देशमा श्रम गरिरहँदा पनि आफ्नो छाक काटेर राजकोट कालीकोटमा अस्पताल बन्छ भने किन नदिने भनेर मलाई र मेरो टिमलाई विश्वास गरेर तपाईँले दिनुभएको एक एक पैसाको कदर गर्नेछु। तपाईँले दिनुभएको एक एक मायाको हिसाब राखेको छु। अब यो देशको स्वास्थ्य अवस्था नै बदल्न सक्ने ठाउँमा जाने आँट र साहस बोकेर हिँडेको छु। यो साहस गर्दा पनि आफूसँग भएको एउटै कुरा थियो इमान्दारी, र यो साहस गर्दा पनि एउटै कुरो छ इमान्दारी। यसबाट कहीँ कतै विचलित हुने छैन, कहिल्यै डगमगाउने छैन, कहिल्यै पनि पछि हट्ने छैन। यो शिर कसैका अगाडि झुक्ने छैन, आशीर्वाद दिनुहुने आमा बुवाहरूको अगाडि मात्र झुक्नेछ, अरू कसैका अगाडि झुक्ने छैन। र फेरि पनि कसैसँग डराएर होइन, यसै गरी कराएर बेइज्जतीको अन्त्य गर्नेछौँ, घन्टी बजाउनेछौँ। त्यस्ता सक्षम उम्मेद्वारहरूलाई घन्टी चुनाव चिन्ह दिनको निमित्त हामी देशभर पुगेका छौँ। त्यसको खोजी गर्नमा तपाईँ हामीलाई मद्दत गर्नुहोला। तपाईँ आफ्नो मत बदल्नुहोस्, हामी यो देशको भाग्य बदल्ने बाटोमा अगाडि अविचलित भएर जानेछौँ। धन्यवाद कर्णाली। र यसै गरी हामीलाई निरन्तर साथ दिनुहोला। यहाँ उपस्थित रहनुभएका एक एक मान्छेले कम्तीमा 10 जनालाई भए पनि हाम्रा बारेमा बताइदिनु होला। र हामीले पठाएको उम्मेद्वार भुलवश झुकिएर कुनै खराब आचरण भएको गलत मान्छे आइपुगेछ भने यो घन्टी चुनाव चिन्ह लिएर आएको मान्छे हो, यो राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार हो, यो रवि लामिछानेले पठाएको मान्छे हो भनेर कदापि भोट नदिनु होला, एक भोट पनि नदिनु होला। अब चुनाव चिन्ह मात्र हेरेर, पार्टी मात्र हेरेर भोट दिने होइन, चुनाव चिन्ह पनि हेर्ने, पार्टी पनि हेर्ने, त्योभन्दा महत्त्वपूर्ण उम्मेद्वार हेर्ने। यदि उम्मेद्वारमा भिजन छ, आचरण छ, केही गर्न सक्ने साहस छ, आँट छ, राज्य कोषको दोहन होइन, जनताको सेवा गर्न सक्ने क्षमता छ भने मात्र त्यस्ता मान्छेलाई भोट हाल्नु होला। तपाईँको अमूल्य भोट कुनै खराब मान्छेलाई गयो भने त्यसको पाप तपाईँ हामी सबैलाई लाग्नेछ। यस हामी त्यो पाप गर्ने छैनौँ, चाहे जुनसुकै दलको मान्छे होस्। हाम्रो चिन्ह लियो भन्दैमा मान्छे नहेरी भोट नहाल्नु होला। आफूले भोट दिएर गइसकेको मान्छेले जुन हालतमा यो देश पुर्याए तिनलाई फेरि भोट हाल्ने भूल चाहिँ कदापि नगर्नु होला, बरु भोटै नहाल्नु होला। र जीवनमा पहिलो पटक भोट हाल्न जानुभएका विभिन्न भाइ बहिनीहरू, म तपाईँहरूलाई यति भन्न चाहन्छु कि मलाई थाहा छैन यो देशमा सम्पूर्ण अवसरहरू सृजना गर्न कति समय लाग्नेछ, मलाई थाहा छैन, तर यति नै भन्न चाहन्छु कि हामीले यस्तो पार्टी निर्माण गरेका छौँ जहाँ हामी पदका लागि टाँसिएर बस्ने छैनौँ। तपाईँहरूका लागि ठाउँ राखिएको छ। यदि तपाईँहरू सक्षम भएर आउन चाहनुहुन्छ भने हामी पद लोलुप भएर र्याल सिँगान च्याउन्जेलसम्म पार्टीमा लोभिएर बस्ने छैनौँ। तपाईँका लागि त्यो ठाउँ खुल्ला गर्छौँ। त्यसकारणले आफ्नो क्षमता बढाएर आउनुहोला, आफू राजनीतिको मैदानमा आउन सक्ने क्षमता अभिवृद्धि गर्नुहोला। तपाईँका लागि हामी ठाउँ खाली राख्नेछौँ। मैले सभापतिका हैसियतले निर्वाचित हुनुपर्नेछ यस पार्टीमा र हामीले विधानमा नै लेखेका छौँ कि मसँग जम्मा दुईवटा कार्यकाल मात्र बाँकी छ। विश्वास गर्नुहोस्, यदि एउटा मान्छेले 10 वर्षमा पनि केही गर्न सक्दैन भने त्यसले 10 दुनियाँमा पनि केही गर्न सक्दैन। र म वास्तवमा तपाईँ मलाई विश्वास गर्नुहोस्, मलाई विश्वास गर्नुहोस्, आफ्नो विश्वासको मत राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिनुहोस्, घन्टी चुनाव चिन्हलाई दिनुहोस् र घन्टी चुनाव चिन्ह वाहक राम्रा उम्मेद्वारलाई मात्र दिनुहोस्। म विश्वास दिलाउन चाहन्छु, तपाईँले चाहे जस्तो सुशासनको ग्यारेन्टी तुरुन्तै र तपाईँले चाहे जस्तो समृद्ध देश चाँडै नै बनाउने खाका हामी कोर्नेछौँ। कसैसँग नझुकी, कसैसँग नडराई नेपाली जनतालाई मालिक मानेर हामी दिनरात नेपाली जनताको सेवा गर्नेछौँ। यसै पटक तपाईँले हामीलाई परख्न सक्नुहुनेछ र हामी बेथितिको यो श्रृङ्खलालाई रोक्नको निमित्त घन्टी बजाउँदै आएका छौँ। यो घन्टी यहाँबाट तपाईँको घर घरमा पुगोस् र आगामी निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले बनाएको सरकार नहेरी कोही पनि बिदा नहुनुहोला यो संसारबाट। आफ्नो स्वास्थ्य राम्रो राख्नुहोला। हामी सरकार र सदनमा कसरी कुन ढङ्गले नागरिकलाई शिरमा राखेर काम गर्नु सकिन्छ भन्ने कुराको एउटा उदाहरण देखाउन तत्पर भएर मैदानमा उभिएका छौँ। यो बाटो सजिलो थिएन, हाम्रा लागि सजिलो थियो कुनै एउटा दलमा गएर त्यहाँ एउटा लाभ लिएर अथवा एउटा कुनै चुनाव, एउटा कुनै निर्वाचन क्षेत्रमा गएर त्यहाँ उठेर सजिलो थियो त्यो बाटो। र त्यो सजिलो बाटो यस कारणले मैले छोडेर यो गाह्रो बाटो आएको हुँ कि मलाई थाहा छ कहीँ न कहीँ कतै न कतै तपाईँले टेलिभिजनमै हेर्दा पनि, टेलिभिजनमा म बोलिरहँदाखेरि पनि यो बाबु, यो भाइ, यो छोरो, यो केटो राजनीतिमा आइदिए हुन्थ्यो नि भनेर तपाईँले भन्नुभएको थियो नि। हो, त्यही आवाज सुनेर आएको छु। र त्यो विश्वास डगमगाउन दिने छैन, त्यो विश्वास मर्न दिने छैन। जुन विश्वास तपाईँले परबाट गर्नुभएको थियो, जुन विश्वासले तपाईँले मलाई बोलाउनु भएको थियो यो मैदानमा आइज भनेर, त्यो विश्वासलाई डगमगाउन दिने छैन र त्यो विश्वासलाई सार्थक पारेर मात्र म विश्राम लिनेछु। यो उपस्थिति, यो साथ र यो भव्य उपस्थितिका लागि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। अब हाम्रो बन्द सत्र सुरु हुनेछ। यस पार्टीभित्र आबद्ध भएर योगदान दिन चाहनुहुने सबै जिल्लाका साथीहरू सहभागी हुनुहोला। यो प्रदेश भेला हो, तपाईँहरू सहभागी भएर तपाईँहरू मध्येबाट नै यहाँ कोही चुन्नुहुनेछ, जिम्मेवारी लिनुहुनेछ। हामीले कसैलाई पनि टीका लगाउँदैनौँ, यहीँबाट तपाईँहरू चुन्नुहुनेछ र जो जो चुन्नुहुनेछ उहाँहरू पूर्ण इमान्दारिताका साथ काम गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। म अहिलेलाई केही बेरका लागि यो हलबाट बिदा हुन्छु र बन्द सत्रमा केही बेरमा पार्टीका साथीहरूसँग भेटघाट गर्नका लागि आउँछु। मलाई विश्वास छ सँगै फोटो खिचौँ, सँगै दुईटा कुरा गरौँ भन्ने चाहना तपाईँहरू सबैलाई छ, मलाई पनि छ। भ्याएसम्मका साथीहरूसँग बाहिर तस्बिर लिन्छु, दुःख सुखका केही कुराहरू गर्नेछु। सकिएन, भेटिएन छ अथवा तपाईँहरूसँग मैले तस्बिर लिन सकिनछु भने पनि यो मञ्चमा बसेर तपाईँलाई गरेको बाचा म कहिल्यै भुल्ने छैन। तपाईँको मनमा बस्ने काम म निरन्तर गरिरहनेछु, चाहे जहाँ होस्, नजिक नभए पनि टाढा भए पनि तपाईँको हृदयमा बस्न आउनेछु। एक दिन म अवश्य तपाईँको हृदयमा बस्न आउनेछु। यो भव्य समारोहमा, यो सयौं हजारौंको भिडमा सबैको क्यामेराको फ्रेमभित्र म अट्छु कि अट्दिन थाहा छैन, तर सबैको मनभित्र म अट्नेछु। यो मेरो वाचा हो।
मुरी मुरी धन्यवाद यहाँहरू सबै।